साथीहरू यहाँ बस्ने भनेर लिने कार्यक्रम हो। त्यो हेर्नु नि कत्रो कत्रो झोला बोकेर हिँडिरहेछ। म मात्रै हो केही नबोकिन हिँडेको। पहिलोचोटि होमस्टे बस्न आएको, यस्तो पो रहेछ त। त्यो पनि ग्रुपमा छुट्टेर छुट्टेर के मजाको व्यवसाय के, कता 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 छुट्टेर पो गर्ने रहेछ त है। के मजाको, म त रमाइलो पो लाग्यो। थाहै छैन म कहिले होमस्टे बसेको बाबु, यस्तो पो हुँदो रहेछ होमस्टे, यस्तो पो हुँदो रहेछ नि यहाँ त। यो 9 नम्बरे होमस्टे अरे हामी बसेको। यो 8 जना यहाँ खाना खानु बस्यौँ। अब भरे सुत्ने बेला कहाँ कहाँ अरे यो गाउँमा कता कता घर छ त्यता त्यता बाँडेर बस्ने रहेछ, कार्यक्रम एक ठाउँ गर्ने।
कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रमलाई म जोड्न गइरहेको छु। त्यसै गरी
त्यो राम्रो राम्रो फुलहरू क्या।
कतातिर पो पसी गयो फेरि।
ओ बुहारी त भित्र सुत्दै बस्छ नि, बुहारी भित्र पस्यो त्यो होइन सानो।
मैले बुहारी एउटा बुहारी छानिसकेको छु, राखी पनि सक्यो आजदेखि। अनि तेरो मन्जुरी चाहिन्छ?
मलाई मन परेको होइन।
मलाई मन परेपछि सक्यो त, आमालाई मन पर्नु पर्यो।
अहिले उसको साइडमा गर्लफ्रेन्ड होला, बिच्किन्छ मात्रै।
फेरि छैन, यसको गर्लफ्रेन्ड खै छ छैन होला, गए पनि के।
थुम्की गाउँ बेलुकी हामी 7 बजे। यति राम्रो ठाउँ देखेको छ थुम्की गाउँ। उहाँ हाम्रो सहजकर्ता सर हुनुहुन्छ, फोटोको पोज दिइराख्नु भएको छ। एकदम साथीहरू बेलुकाको 7 बजिरहेछ, फोटो खिच्ने भिडियो गर्ने एकदम रमाइलो लाग्यो अरे हाम्रो सरलाई। आमामामा रमाउनलाई उमेरले छेक्छ, समयले छेक्छ। ल हेर्नुहोस् के भनेको छ त्यहाँ। हाम्रो सहजकर्ता सर चाहिँ यति साह्रो रमाइलो हुनुहुन्छ कि। गुड मर्निङ एभ्रिवान।
यो गुन्द्रुकले पनि मलाई असर गर्यो कि भात मात्रै खान्छु।
बिहान बिहानैको हाम्रो खाजा गुन्द्रुकको अचार, मकै भटमास, तातो पानी, पहाडको अर्ग्यानिक।
यो चाहिँ पिरो भएर
दामी छ। साथीहरू हुनुहुन्छ अरू।
मेरो पेट अस्तिदेखि दुखिरहेको छ।
म त नखाएको नि,
मकै भटमास, गुन्द्रुकको अचार, कालो चिया।
होइन नखाने मान्छे किन दिएको काकी भन्छ, होइन यत्रो सबै साथीले खाँदा मैले खाएको
होमस्टे भनेपछि यस्तो हुने रहेछ।
बेलुका दिने भएर सबै मिलाएर उसको त्यतापट्टि माथि टोल रहेछ।
गुन्द्रुक, मकै भटमास, बिहानैको खाजा कालो चिया सबैजना खाइराख्नु भएको छ।
अनि राति गएछ र सबैलाई यो रमेश भनेको होला। होइन, त्यो तलको अनि गएर के गरेछ भन्छ नि, राति गएर चाहिँ सबै हात्तीलाई भएछ रामेले गरेर गएर।
पानी परिरहेछ त्यहाँ फुलबारी, कम्ती मजा छैन। यस्तो सफा ठाउँ, यस्तो सफा ठाउँ। यो होमस्टेहरू, यो त घर चाहिँ ठुलो रहेछ, अब यस्तो सानो सानो फुच्चे घरमा हुने रहेछ। मकैबारी हाम्रो दैनिकी यसरी चल्दैछ, यसरी बाटो बाटो जानुपर्ने। हेर्नु फुलहरू कति राम्रो क्या यहाँ। यस्तो होमस्टेहरू यस्तो घरमा बस्नुपर्छ। साथीहरू हिँड्दैछ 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 भनिहाल्छु। ऊ सामुदायिक भवन, त्यहाँ चाहिँ हाम्रो गोष्ठी चाहिँ यो गाउँ रहेछ क्या। यो गाउँमा हेलो साथीहरू नमस्कार। म चाहिँ 3-4 दिनदेखि यो गाउँमा बसिरहेको छु है। यस्तो रमाइलो छ कि होमस्टे। यहाँ चाहिँ के छ भने थुम्की होमस्टे रहेछ नाम्चेको। एकदमै रमाइलो ठाउँ छ, आउनुहोस् है साथीहरू।
मेरो नाम प्रतिमा तामाङ हो। म यस महिला तथा बालबालिका संस्थाको चाहिँ आजीवन सदस्य हो। म धरान 19 बस्छु। धन्यवाद।
आजको खाजा चाहिँ हाम्रो कोदोको सेल र आलुदम अनि कालो चिया एकदमै मिठो छ है। आजको खाजामा आलुदम र कोदोको चिया अरे, कोदोको सेल, कालो चिया। यस्तो रमाइलो पनि भएको थियो। साथीको चाहिँ बर्थडे रहेछ, त्यही भएर जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे।
जन्मदिनको धेरै धेरै शुभकामना। हजुरलाई जन्माउने बुवा आमालाई हार्दिक शुभकामना।
ए सरी सरी, यसरी किन चोरेको? लु यो मान्छे है आल्चा हराएको छ भने 6 फिटको मान्छेले आल्चा चोरो होस् न होस्, चोरेको मुला झर्दा नि। लु भयो, नचोरौँ धेरै। ल नाम्चेबाट नाम्चेको अन्त यो डाँडाबाट चाहिँ धरान बजार यस्तो देखिने रहेछ। त इटरी तरहरहरू आज खुलेको रहेछ,
यहाँ पिपल रोपिएको रहेछ।
हामी हेर्न आयौँ है। ल चतरा चतरा चाहिँ नदेख्दो रहेछ हौ, ठ्याक्कै है, ठ्याक्कै उसमा पर्दो रहेछ सम्मामा क्या, त्यो डाँडा उतापट्टि पर्छ, चतरा देख्दैन रहेछ।
यो डाँडाले छिर्दो रहेछ।
अँ लु धरान बजार कति रहेनछ यो बाटोले गर्दा यस्तो नि हामी यसरी घुम्नु परेको।
उहीँ घुमेको छ नि त। साथीले गाउँघरको याद सम्झेर पात बजाउँदै हुनुहुन्छ। बोक्नु बिचरा के हो याद आएको, के के जानेको हौ त।
है पात त बज्ने नबज्ने पो हुन्छ त, झन् बजेन,
सासले पनि भ्याएको हो, म त सक्दिनँ।
बज्छ नि, जान्नेहरूले बजाउँछ नि।
आलु।
साथीहरू सागको भारी लगाएको लगाएकै सागसब्जीहरू किनेर यहाँको अर्ग्यानिक पुरा कोही कता कता पुगिसक्यो। अन्तिममा हामी 5 दिनको बसाइ थियो यस नाम्चे गाउँमा, एकदमै रमाइलो भयो। भिडियोहरू चाहिँ मैले लामो लामो गर्नु पाइनँ, छोटो छोटै। अब तालिमको बेला गोष्ठी थियो, त्यति बेला अब क्लासमा बस्दाखेरि फोन चलाउनु नपाउने, त्यही भएर एकदम कम्ती कम्ती गरेँ भिडियोहरू। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो कमी कमजोरी धेरै छ, मैले सिकेको छुइनँ। यहाँ थम्बनेल के के बनाउने रे भन्दो रहेछ, त्यस्तोहरू एडिट गर्नु केही सिकेको छुइनँ, जस्तोको तस्तै भिडियो जोडेर हालिदिन्छु। त्यो पनि कपिराइट आउँदो रहेछ, अब मलाई थाहा छैन, भर्खर भर्खर देख्दैछु कि त्यस्तो पनि। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
कुटैको डाँडै डाँडा चलो होला के निराजै चल्यो होला के भ्यागु तलै जान चाचरलाई झुम्के भुला कि आएन के गर्नु त हौ? ए नआएपछि यस्तै पनि गर्नु पर्दो रहेछ। ल है साथीहरू यसरी आउँदैछ। ए भन् जान्न भन्छ क्या हो? कालो चस्मा ला भन्छ पिराती लाउने आऊ भन्छ। त्यहाँदेखि के पो थियो? त्यहाँदेखि त बिर्सियो। अँ तपाईँ थुक्कर अर्को गरिदिनु दिदी। आच्छै अघि कति मजाले बजेको थियो। लु होस् है दिदी। एक्लै हिँड्नु र समूहमा हिँड्नु कति फरक छ। लु छोडिदिनु।